यी आमा कोसेली।
होइन।
आउँदैछ।
हिजो कुरा चाहिँ गरेको थिएन।
तिमीले दिएको कि आठ चाहिँ थियो।
आएको त ठुल्ठुलो रहेछ है आजको त।
भाँडामा हाल न।
के लिएर आउनुभएछ?
चिनेन त अन्त।
बस्नु नि दाजु।
हुन्छ।
लु। हुन्छ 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 दा हुन्छ। ओइ थोरै।
माछा चाहिँ त होइन।
होइन।
कत्रो कत्रो लागेको छ ल माछा चाहिँ नि।
यसो गरेर भिजाउन अलिक जाम भएको नि।
उयो फ्रिजमा राखेर
उयो लगाएको।
बरफ।
बरफ लगाएर।
फ्रिजमा लगाएर ल्याएर रहेछ।
यहाँ कुन चाहिँ एउटा ठुलो देखेँ।
ओइ कत्रो कत्रो हुँदो रहेछ हौ।
छोरा बुहारी हो, बुहारीलाई धेरै धेरै धन्यवाद, छोरालाई पनि धन्यवाद एकदम। हुन्छ नि हौ।
बेसी भयो।
हेर त कत्रो यी। आमालाई पनि देखाइदिनु पर्थ्यो। आमालाई पनि आइज न हौ, आमा भन्नु नि।
लागेन आपा फोन? पहिला हामी पढेको स्कुल हाम्रो चाहिँ यो प्राइमेरी हेल्थ सेन्टर।
अहिले चाहिँ
प्राइमेरी स्कुल। यहाँ चाहिँ पन्थीको आज उयसको लागि आएको नि त, एसआरको लागि। कस्तो हाम्रो क्लासरुम चाहिँ यतै क्लास 3 ए 4 चाहिँ।
भोट चाहिँ यहाँ लाउनुपर्छ। तर यो उता त थिएन होला नि त पहिला। पहिला त यो उता त थिएन।
हामीहरू यहाँ फुटबल खेल्ने यहीँ हो, यता बारीमा खेल्थ्यौँ।
यहाँबाट फेरि गुम्बा डाँडा यहाँ माथि नि।
गुम्बा चाहिँ यतै देख्ने, यो जुन चाहिँ गुम्बाको यतापट्टिको भेगको गाउँहरू चाहिँ यो हो। दामी। भोलि यहाँ माथि बिहा छ हाम्रो तगडा यहाँ।
तपाईँहरूको स्कुल नि?
र चाहिँ पहिला जहिले तहिले दोकान थाप्ने जग्गा चाहिँ यहाँ दोकान थाप्थ्यो हाम्रो आमा।
टिचर्स डेमा?
यहाँ मुनि थियो नि अर्को नि, अर्को पुरा याद आउँछ। यसो यहाँ बाटो थियो, यहाँबाट यस्तो बाटो, यहाँबाट उँधो जाने बाटो थियो नि अर्को।
यहाँबाट यो उयो नेभारा भेट्ने
यहाँनिर चाहिँ उँधो जाने यसो बाटो थियो कि। हाम्रो आमा चाहिँ पहिलादेखिको यहाँनिर दोकान, त्यही कारण छोड्दैन बोजूले चाहिँ टिचर्स डेमा।
यो चाहिँ एउटा फक्टा जस्तो थियो। यो फक्टा जस्तो थियो।
यहाँनिर कुनामा बेच्थ्यो रोड, सेलरोटी बेचेको अझै याद छ मलाई।
यहाँ काठहरू त्यहाँदेखि यहाँ चाहिँ सुनिल आमाले थाप्थ्यो
सोच न, उत्ताबाट बोकेर लिएर आएको, डोकोमा बोकेर लिएर आउँथ्यो।
यो
यहाँ थाप्थ्यो।
यहाँ चाहिँ बेच्थ्यो।
हेर न।
यो जग्गा चाहिँ उयो के भन्छ, अहिले यस्तो भएको चाहिँ पछाडि म यहाँ डोजर यो ताने नि।
ग्राउन्ड बनाउँदा चाहिँ यहाँ चाहिँ भनेपछि पहिला चाहिँ ठुलो टिचर्स डे गर्थ्यो।
ढुङ्गाहरू गएको।
ओ मजाले आँपहरू रोपिदिएको रहेछ है। हो त, यहाँनिर कस्तो दामी दामी गोलीहरू खेल्थ्यो यहाँ। लु यता चाहिँ बिगा, कति दामी जग्गा छ चाहिँ भयो डन। यता लाग्नुपर्छ। हाम्रो चाहिँ गुम्बा डाँडा यो हो, त्यहाँ उता भएको नि त हाम्रो चाहिँ। हामीहरू एसआइआर गरेर पनि आइसक्यो पन्थीको। हाम्रो चाहिँ अहिले ढुङ्गाहरू फुटाउँदैछ नि त, त्यही कारण आज खेताला छ पन्थीले यतै आज चाहिँ बिस्तारै ढुङ्गा फुटाउनेहरूलाई चाहिँ।
रोमियो जुलियट आज।
रोमियो जुलियट, वाउ, सुअरको मिट, लु सुअरको मिट यस्तै चल्दैछ अहिले चाहिँ।
अब
हामीहरू अलिकति त्यही भएर काम अलिकति काममा दिनमा गइ हुँदैछ, त्यही कारण भ्लगहरू अलिकति कन्टिन्यू गर्न सकेको छैन है। त्यस्तो चल्दैछ है। सबैजनालाई thank you so much. अब यहाँनिर तम तयारी पो हुँदैछ।
हुन्थ्यो।
के मजाले टिप्छ आज ढुङ्गा फुटाउनेहरूले पनि रमाउँछ।
यो पो ठिक लाग्यो है मलाई त नि, काट्नु त आफूले चाहेको जस्तो पनि उयो हुने, मजाले जस्तो बनाउँछु भने त्यस्तो नि। वाह, यस्तो आँटेको रहेछ नि। म चाहिँ मजाले रोमियो र जुलियटको मिलन चाहिँ भइसकिसक्यो है अहिले चाहिँ। म चाहिँ आलु पनि अलिक खनेर पकाइदिउँ भनेको थिएँ कि आज चाहिँ। ए ओ वाउ, के दामी पाराले बसेको छ हौ आलु त। ए वाउ, यो मुनिको चाहिँ निकाल्छु। ओए वाउ, बस म चाहिँ अब आलु पनि पुऱ्याएँ हो। यहीँ छ नि त मेरो त धारा, यहाँ आलु बारी कोट्याएरै सक्छ होला पहिल्यै मैले चाहिँ। नयाँ आलु है, नयाँ आलु कति राम्रो हो यो त, रङ पनि। वा के को मासु रहेछ जे? सुँगुरको मासु। खै गम्मै खाऊ न हेरौँ कस्तो भयो। गम गम टोक न।
वा
ऊ पो रहेछ हिजो पनि हाम्रो बाबा
दामी बनाइरहेछ।
झारी पठाउला नि भनेको आयो।
होइन भयो, आयो। ब्याक जुम गरेकै छ।
अँ
भोलि पर्सि त्यो दाउरा चाहिँ यसै पनि लान्छ त्यसले, कतो भऱ्यो नि हेर्नु ल यो।
सबैजना चेस खानु। लु खुवाइ सुवाइ पनि भयो। सियोन र सेलिङ, सियोन सेलिङ ओइ पो आएछ,
बाटीमा लिएर जान।
लाई उठाइदिउँ।
लु हाम्रो बारीमा चाहिँ आलु चोर आइपुगेको छ अरे अहिले। मैले अहिले चोरिसकेको यी
कति फलेछ भनेर हेर्नु हौ।
पोलेर पोल पोल
ठुलो निकाल्छु ल म, हेरै
रहेछ। वाउ ओए ऊ त आउँछ त, मेलाई चाहिँ नखनेको बुझ्यो।
देख्यो होला। अँ
बोजू र म चाहिँ आलु नकिन्ने।
आलु चोरीमा,
ओ वाउ आलु चोरीमाल, वाउ आलु चोरीमाल कितना बडा है तो।
ओइ आलु चोरीमा, आलु चोरीमा
वाउ चोरीमाल, वाउ आलु खन्नु जानु यो खै एकछिन अहिले आउँछु। अनि ठिक छु त। ल आउनु बोजू पुच्का खाने। थेत रेडी पानी बिनाको।
आलु बिनाको
ए बोजूले चाहिँ फुटायो ल आलु बिनाको। कस्तो पिरो भने उता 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 खान्थ्यो हेर्नु, दाँत छैन नि त भन्दा।
दामी। दाँत पनि सानो, यहाँ मुख पनि सानो छ नि त मेरो।
ल पुच्का बनाएर पनि हिँडेको। ए पुच्कावालाको यी बारी चाहिँ यहाँनिर झोलामा बोक्नु अरे नि त, झोलामा बोक्यो भयो बोजू।
उता चाहिँ उयो भाइ
बोजूले मजाले खायो तर पुच्का बोक्यो त। आउनै बोजूलाई त्यो एकदम मिठो भएन बोजू अघि।
मिठो मिठो
बोजूले चाहिँ नभएको 10वटा खायो।
ल आइज काङ्गारू आएछ नि त झोलामा।
पुच्का लिएर आयो
काङ्गारू
पुच्का लिएर आएको
वा हो र,
आइज, काङ्गारू आइज,
खान्छ
एकछिन खन्दैछ भट्टाटी दिने।
काङ्गारू।
भर्खर खाँदैछ। ल
ल ल्याउनु, अनि यहाँ आइपुगिहाल्नुहोस् न ल, एकछिन राख न।
ल खाने बोजूले त 10वटा झोलामा
लु पुच्का स्पेसल 10वटा खाए बोजूले।
खाएँ नि, बेसी पनि खाएँ, कम्ती चाहिँ खाएन।
बेसी पनि खाए, बेसी पनि खा,
म पनि
वा
पानीवाला पुच्का हो।
पानीवाला माछा, पानीवाला माछा खाइ पठायो।
दामी हुँदो रहेछ है। कहाँ खायो बेटा?
सबैजना शेष।
कत्रो
के छ
दामी दामी।
सर्किन्छ है त।
लु
म चढेको ल,
चढ्ने
लु
मलाई चढा त। ल लु छेलै लु उचार।
म ठेल्छु एकछिन सक्छ के?
यहीँ छ त। ओइ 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 आमा,
कसरी
यहाँ गुवा टिप्दैछ आमा र पन्थी चाहिँ।
म त केटाहरू एकछिन, म त केटाहरूले गुवा रोप्दा त म त खानु नपाउने रहेछ।
जिब्रो टोक्छु भन।
तिमीहरूले टिपेर खाँदा म त जिब्रो टोक्छ होला भनेको त जिब्रै नटोकिकन फल्यो। यी हेर्नु नि कस्तो दामी।
के छोजे? लु छोजेले अम्बो बुझ्नुहुन्छ अरे हौ। आमै काम सघाउने मान्छे थियो त आज यहाँ।
डोको बोक्ने नि, डोको कसले नाच्नु जानेछ? कसरी नाच्नु छ डोको बोक्नेमा? त्यसरी चाहिँ हेर न छोज्यो त छ्या।
लु आइपुगिस् त।
बोजू बाजेको लु। मैले अस्ति नै यसमा महलाहरू
ओए सेलिङ लिन गएको थिएँ क्या। ओए बिन
होइन, यसमा मैले महको खोस्टाको पठाएको थिएँ नि त, ल्याएको थिएँ त्यो झोला झन् कति महिनामा आयो।
आम्बो के हो?
छोजी मलाई के ल्याइदियो? मलाई के ल्याइदियो? मिठाई? मलाई के ल्याइदियो?
लु बारी हौ, बारी बोजूको बन।
त्यसो
मलाई
सियोन,
जल्दी आएँ है, बिहान छिटो आएँ
ल्याइदिएको
ओरे सियोन,
है, बिहान छिटो आएँ है।
thank you. सबै दिएको मलाई
खै यहाँ आइज न, केटाकेटीको मात्रै छ हौ हाम्रो।
बिचरा
सियोन
सियोन
thank you. छोरीले मलाई मम्मीले ल्याइदिएको।
मैले त सियोन, सियोन,
ए त्यो आएन।
जाने हो लोटहरू जानु पर्ने।
मसी मसी दिएको बहिनीको, यो बहिनीको दिदीको त्यो, यो आतिङको त्यो
ओ क्या दामी रहेछ आम्बो। सियोन वाउ,
खोइ के भन्नुपर्छ, के भन्नुपर्छ सियोन?
के भन्नु
खै thank you so much मतिम भने यता फर्केर thank you
यहाँ सबै thank you भन्नु।
सबै
म
so much,
ओ क्या दामी रहेछ,
आतिङको आमाको त्यो
thank you so much मसीदीलाई,
गिफ्ट ल, त्यो
होइन
आथिङलाई
बर्थडेको
उही क्या दामी।
thank you so much मसीदीलाई। हेरिहालौँ न खोलिहालौँ।
सेलिन खोइ, thank you मतिम।
लभली रहेछ नि जुत्ता।
सेलिन
बहिनीको त्यो स्वेटर मन पऱ्यो?
सियोनको चाहिँ दामी रहेछ रातो नि।
अँ दामी छ यस्तो,
वाउ वाउ
वाउ,
दामी छ नि।
रहेछ, वाउ कि आथिङको
क्या दामी बिचरा।
वा राम्रो आथिङको त।
मन पऱ्यो।
वाउ मन पऱ्यो त कति दामी नि।
आमामामा, ल धन्यवाद धन्यवाद।
अर्को पनि छ, आतिङको अर्को पनि छ।
मसीदी thank you. अर्को पनि छ है
बर्थडेकोहरू घरमा बस्ने
अनि thank you मतिम भन्नु त यहाँ
तपाईँ।
वा हुडी पो रहेछ त हाम्रो भाइको त।
Thank you फर के भन्छ हौ स्पेसल गिफ्ट।
ल
ओइ
thank you for lovely gift, I like so much.
म तिमी राईहरू
Thank you भनेको है।
मैले आतिङलाई बर्थडेको अस्ति तिमीले पाएन थियो हेर्ने
ओइ क्या दामी किन्दैछ हौ
हेर्छु मसीदीलाई once again thank you so much यति दामी दामी गिफ्ट पठाइदिनु भएकोमा भन्नु न त।
बिचरा। ओ क्या ओइ तातो रहेछ। ओइ क्या दामी सुहाउँदो रहेछ सियोन।
कति क्युट रहेछ बहिनी जत्तिकै।
यो त हेर्नु त के होला, हेर्नु
Thank you so much.
भित्रको चोरेर खाँदै गराउँछ नि।
त, हेर्नु न कस्तो छ हेर्नु न।
अन्डा आम्मै दादा कति क्युट, आम्मै
ओइ भाइको
हुन्छ त है, हुन्छ त है।
वाउ कति क्युट।
हुन्छ नि
ओइ
वाउ कस्तो दामीको कलर हेर्नु नि,
ओइ कति मजाको रहेछ।
कति दामी।
अर्को पनि खाउँ खाउँ परेको छ है।
ऊ खै हौ,
तर साँचिदिउँ क्या म त नि।
कति दामी रहेछ हौ साँच्ची नै।
वाउ नाइकी क्या दामी नि,
यो माइली भाउजूको सामान ल, उयो नाप्ने
हाम्रो आथिङको जस्तो अनुहार परेको छ हौ जुत्ताको।
अझै लड्छ हौ आतिङको। वा जुत्ता लगाइदिएछ नयाँ जुत्ता आतिङलाई जुत्ता लगाइदिएछ।
बहिनी र भाइको खिच्यो कि सियोन र सेलिनको। मैले खिचेको ल
वा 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 आतिङको वा।
यहाँ हेर्नु न दादा, दादा यहाँ हेर्नु न, खुट्टामा फेरि मान्दैन
खोल्नु पो मान्दैन त यसले।
ए हो र, ऊ खुसी भएको हेर न, खुसी नयाँ जुत्ता पायो।
होइन, उसलाई फेरि फिट हेर न। मान्दैन म त खोल्दैन, रिसाउँछ।
आमा हल्लाएर हेर्नु त।
हेर्नु ल अब
अब क्या उफ्रिन्छ ल।
हेर्नु न,
आमा आमा मामा मामा लौ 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 पुरै मन परेछ होइन।
उनीहरूलाई पनि थाहा भएको नि नयाँ
हेर उचालेर खाएको
उफ्रिँदैन हेर्नु न, नगर न, छ त नगर न।
उफ्रिँदैन भाइ। अब राख्नु त मान्दैन त, कहाँबाट राख्नु त मान्दैन त।
उब्जी उब्जी ला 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 ला।
यो खोले नि कस्तो रिसाउँछ।
अब ल ल ल ल
खुसी त्यसो थाहा भएको नि।
आमामामा होइन, कत्रो खुसी
मलाई पनि मेरो पनि नयाँ भन्ने खालको लागेको थियो, जुत्ता आयो भनेको कि
ल ल ल ल आची
कत्रो खुसी भयो।
मनै परेको नि।
आची आची ल ल
आयो कस्तो रिसाउँछ, खोलिदियो नि यहाँनिर बोल्छ क्या लाइट पनि कता
अब खोलिदिउँ, खोलेर राखौँ। वा
ल लाइट पनि बल्दो रहेछ।
ओइ ओइ
ओइ ल होइन वा वा आमा ल ल आमा मामा
ल ल माथि जीवा भनेर न।
खै खाम्बी म गरिदियो।
खै खामी म
Thank you.
Thank you.
thank you आमा मामा।
ल हेर्नु ल ल ल ल
होइन खै हिँडिदेऊ न त नि, ताते गरिदेऊ न।
तातेको
ताते वाकरले यति चाहिँ काम गर। ताते क्या रिसाउँछ यो, खोलिदिनु नि।
नाच्दैछ। अब खोल्नुपर्छ, राख्नुपर्छ ल, राख्नुपर्छ, राखी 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 होस् ल ल
ल यो राखौँ, राखी राखी हेर ल अब
ला ओइ ला अरे ल होइन ओइ
दे भनेको दे भन्दैछ, के गर्दैछ छोरीले चाहिँ कति ल्याउँदैछ ल।
दे दे
ओ ओ
लाउने लाउने।
ओइ आमा होइन
दादाको मेरो कति क्युट।
नलगा न, मैला हुन्छ।
नलगाइदियो पनि त्यो कालो टुप्पामा ढस्यो भने कस्तो घिनलाग्दो देख्छ। लु राख्नु।